यो पछिल्लो जुन मुलुकको राजनीतिक घटनाक्रम, आन्दोलन, यति भनौँ कि एक महिना पनि भएको छैन कि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
होइन, यो जुन पछिल्लो घटनाक्रम भयो नि, यसलाई मैले हाम्रो अर्थतन्त्रको विकृतिको रूपमा नै उसलाई हेरेँ कि हामीले कहिले पनि आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सकेनौँ, हामीले देशमा नै रोजगारी सिर्जना गर्न सकेनौँ कि खालि हामी हाम्रा युवा जनशक्तिलाई बाहिर पठाएर उहाँहरूले पसिनाले आर्जन गरेको विदेशी मुद्राहरूलाई आयातमा कन्भर्ट गरेर त्यसबाट झन्डै झन्डै 35% राजस्व लिएर यो जुन राज्य सञ्चालन भइरहेछ नि, यो यसले धेरै ठुलो निराशा जन्माएको हो। सबभन्दा पहिला अब नेपाल त प्रचुर सम्भावना भएको देश हो, हेर्नुहोस् है, हामी कहाँ त्यति प्राकृतिक स्रोतहरू छन्, कृषि छ, जलविद्युत छ, तपाईँको मेडिसिनल हब्स छ, मिनरल्स एन्ड माइन्स छ, टुरिज्म छ, हामी कहाँ IT सेक्टरको त्यतिकै सम्भावना। ती स्रोतहरूलाई सदुपयोग गरेर देशमा नै रोजगारी सिर्जना गर्न सकेको भए नि यस्ता समस्याहरू आउँदैनन्। किनभने आज हेर्नुहोस्, यो देशको सबभन्दा ठुलो स्ट्रेन्थ के हो? हामी कहाँ 57% भन्दा बढी युवा शक्ति छ। हेर्नुहोस्, यो त एउटा नेपालको लागि वरदान हो। विश्वमा कहीँ पनि यति युवा जनसङ्ख्याको यति युवा जनशक्ति भएको पाउनुहुन्न। जापानमा छैन, युरोपमा छैन, हामी कहाँ नेपालमा त एउटा वरदान, त्यसलाई नै हामीले सदुपयोग गर्न सकेनौँ भनेपछि एउटा युवामा निराशा आउन नआउने भन्ने लाग्दैन नि त। त्यसर्थ के छ, सबभन्दा पहिला अर्थतन्त्र बलियो गर्नु पर्यो। अर्थतन्त्र बलियो गर्नको लागि आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नै पर्छ। तपाईँ आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नलाई हामीले प्राकृतिक स्रोतहरूको सदुपयोग गर्नै पर्छ।
सर, यो व्यवसायी चाहिँ कस्तो देखियो भने सबैभन्दा मारमा पर्ने जहिले पनि हैन, हाम्रो विगतका घटनाहरू हेरौँ, माओवादी द्वन्द्वदेखि बहुदलदेखि लिएर 62 63, त्यसपछि कोभिड, त्यसपछि नाकाबन्दीदेखि अब अहिले हामी यो राजनीतिक घटनाक्रम छौँ, हरेक लगभग लगभग 5-5 वर्षमा जस्तो देखियो सर। यो अहिले भएको क्षतिलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
होइन, एउटा कुरा चाहिँ निश्चित छ कि जति पनि नेपालमा आन्दोलनहरू भए व्यावसायिक निजी क्षेत्र नै मारमा परेको हो। तर एउटा कुरा म यहाँ के भन्छु भने, चाहे त्यो निजी सम्पत्ति होस्, चाहे त्यो सार्वजनिक सम्पत्ति होस्, चाहे त्यो सरकारी सम्पत्ति होस्, यो सबै राष्ट्रको सम्पत्ति हो। हेर्नुहोस्, आज निजी क्षेत्रले जति पनि उद्योग धन्दाहरू स्थापना गरेका छन् नि, त्यो उहाँहरूले उठाएर लाने होइनन् क्या, मरेपछि कसैले पनि लाँदैन, त्यो देशमै रहने हो। निजी क्षेत्रको ओनरसिप भनेको इक्विटी भनौँ न, इक्विटी हस्तान्तरण मात्रै हुने हो। त्यसर्थ यसलाई त्यो हिसाबले हामीले हेरेर एउटा त निजी क्षेत्र होस् चाहे सार्वजनिक सम्पत्ति भनेको हाम्रो राष्ट्रको, जुनसुकै सरकार आए पनि त्यो सम्पत्तिको आवश्यकता पर्छ, पुनर्निर्माणमा खर्च गर्नै पर्छ। त्यसैले त्यो सम्पत्तिको संरक्षण गर्नु हाम्रो दायित्व, सबैको दायित्व हो। म यसलाई यसरी हेर्छु। अर्को कुरा के छ भने उद्योग व्यवसायमा यसपल्ट अलिकति बढी नै क्षति भयो। धेरै व्यावसायिक प्रतिष्ठानहरू, औद्योगिक प्रतिष्ठानहरू प्राय खरानी नै भए। तपाईँको यसमा के हुन्छ भने विदेशी लगानीहरूका पनि केही प्रतिष्ठानहरू थिए भनौँ न। एउटा त विदेशी लगानीलाई ल्याउन नै हामीलाई धेरै गाह्रो परिरहेको अवस्थामा यस्तो घटनाले नि विदेशी लगानी पनि निरुत्साहित हुन्छ र स्वदेशी लगानीको पनि तपाईँको मनोबल त मान्छेको मनको त कुरा हो नि। एउटा कुरा म यहाँलाई भनौँ न, एउटा के हाम्रो बारम्बार भनिरहेको छ भने वनको बाघले खाए नखाए पनि मनको बाघले अब यो यस्तो घटनाहरू फेरि घट्दैनन्, दोहोरिँदैनन्, किनभने सबैले। तर के छ, मान्छेको मनको बाघले भोलि उसलाई रिस्क बेरिङ क्षमता कम गरिदियो भने त उसले उद्योग व्यवसाय कि प्रतिष्ठानहरू स्थापना गर्न लाग्दैन नि त। त्यसर्थ के छ, यो सेक्टरलाई हामीले जहिले पनि सबैले आफ्नो क्षेत्रबाट, चाहे त्यो नागरिकको हिसाबले होस्, चाहे त्यो सरकारको हिसाबले होस्, चाहे त्यो कर्मचारीको हिसाबले होस्, चाहे त्यो तपाईँको हरेक क्षेत्रबाट उसलाई संरक्षण गर्नै पर्छ कि। किनभने लास्टमा गएर रोजगारी सृजना गर्ने क्षेत्र त यही हो नि त, आम्दानी सृजना गर्ने क्षेत्र यही हो नि त। भोलि आर्थिक गतिविधि सङ्कुचनमा आयो भने भोलि राजस्व आउँदैन, राजस्व आएन भने सरकार सञ्चालन गर्न गाह्रो हुन्छ।
पूर्वाधारको विकास गर्न गाह्रो हुन्छ। त्यसर्थ आर्थिक क्षेत्रलाई हामीले यसलाई एकदम सुरक्षित क्षेत्रको रूपमा राख्नुपर्दछ। जस्तो अहिले विदेशी लगानीको जति पनि कम्पनीहरू यहाँ आएका हुन्छन्, उनीहरूले एउटै प्रश्न गर्छन् क्या, हामी त बिप्पा नभइकन आउँदैनौँ भनेर। यसको मतलब उहाँहरूको सम्पत्तिको पहिला सुरक्षाको ग्यारेन्टी प्रत्याभूति गर्यो भने मात्रै उनीहरू नेपालमा लगानी गर्ने कुराहरू गर्छन्। अब यहाँ त अहिले त आएर स्वदेशी लगानीलाई नै सरकारले बिपा नगरिकन आउने कि नआउने भन्ने जस्तो भइसक्यो नि त। तर के छ, ठिक छ। अब यसमा अर्को ठुलो उद्योगी व्यवसायीहरूको सम्पत्तिको संरक्षण गर्ने भनेको बिमा हो। हामी कहाँ यसपल्ट तपाईँ हेर्नुहोस् न, 1/3 मात्रै बिमा भएको पाइन्छ कि तपाईँको 1/3 मात्रै बिमाको अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि, किन धेरैले बिमाप्रति त्यो जागरुकता पनि गरेका छन्। अर्को पोलिसीमा के हुँदो रहेछ भने अहिलेको जुन घटना घट्यो नि, त्यो भनेको बिमाको पोलिसीमा RSD भन्छ क्या, रायट स्ट्राइक डेम, कतिले त्यो पनि गराएको हुँदैन हेर्नु। त्यस कारण बिमाबाट पनि पूर्ण संरक्षण भएन। जेनरली बिमाको के प्रचलन देखियो भने नि, जुन ब्याङ्कबाट कर्जा लिएको हुन्छ नि, ब्याङ्कले त पहिला बिमा नगराइकन कर्जा दिँदैन नि त, त्यसैले त्यो एउटा बिमा हुने गरेको हो। होइन भने त अन्य प्राय गरेर तपाईँ हेर्नुहुन्छ भने बिमा गरेको हुँदैन, किनभने हामी अलिकति कन्जर्भेटिभ पनि छौँ क्या, त्यो बिमाको खर्च पनि जोगाउन चाहन्छौँ क्या, क्लेम पर्ने होइन। त्यो टाइपको वातावरणलाई अब यो अहिले यहाँले जुन भेट्नु पनि जुन घटना घट्यो, यसले धेरै कुराहरूलाई नि यसले सबैको भनौँ न एउटा चेतनाको विकास गरेको हुन्छ कि हामी कसरी सुरक्षित बस्नुपर्छ भनेर है। र अब निजी क्षेत्रको संस्था हामीले पनि सरकारलाई के भनेको छ भने तपाईँ कि एउटा एकीकृत सुरक्षा योजना बनाएर अहिले उद्यमी व्यवसायीहरूको मनोबल उकास्नु पर्यो क्या। सबभन्दा जरुरी अहिले नेपालका जुन लगानीकर्ता छ, नेपालका व्यवसायीहरू छ, नेपालमा उद्योग धन्दा गर्ने उनीहरूको मनोबल उकास्नु पर्यो। एउटा त के भन्नु, कोभिड पछि नै यो हाम्रो अर्थतन्त्र अलिकति शिथिल अवस्थामा छ हेर्नुहोस्। पहिला त कोभिडको मारमा हामी धेरै पर्न, त्यसपछि केन्द्रीय ब्याङ्कको सङ्कुचित नीतिले 3 वर्ष हाम्रो अर्थतन्त्र अत्यन्तै न्यून भएर गयो है। गत वर्षदेखि अलिकति लयमा फर्किन थालेको थियो। एउटा त बाढीले पनि ठुलो क्षति पुर्यायो हेर्नुहोस्। त्यसपछि तपाईँको यो हाम्रो यो उत्तरी नाकाहरूमा आएको ठुलो भीषण बाढीले पनि उद्यमी व्यवसाय, फेरि त्यसपछि यो अस्तिको आन्दोलनको प्रभावले पनि। तर के छ, अझै पनि यदि हामीले सही ढङ्गले एउटा मार्ग चित्रण तयार गरेर सुरक्षाको प्रत्याभूति दिएर अगाडि बढ्यौँ भने नि यो निजी क्षेत्र जहिले पनि आशावादी नै रहन्छ क्या तपाईँको, र यसले एउटा नयाँ क्रिएसन पनि गर्दछ हेर्नुहोस् है। त्यसर्थ आशा गरौँ आगामी दिनमा हामी एउटा राजनैतिक स्थायित्व, अहिलेको आवश्यकता राजनैतिक स्थायित्व त्यो पनि चाहियो, त्यसपछि नीतिगत स्थायित्व, आर्थिक नीतिहरूमा त्यसमा पनि पोलिसी इन्कन्सिस्टेन्सी, नीतिगत स्थायित्व पनि चाहियो र लगानी मैत्री वातावरणको निर्माण गर्यो भने हामी यो अर्थतन्त्रलाई फेरि पहिलाकै लयमा फर्काउनतिर अगाडि बढ्न सक्छौँ।
सर, यो जुन आन्दोलन भयो, आन्दोलन पश्चात तपाईँको आगो ननिप्दै सबैभन्दा पहिला चाहिँ तपाईँको सहानुभूति दिने व्यवसायीहरू नै देख्यौँ हामीले। आफ्नो घरमा आगो लागेको छ तर केही पनि भएको छैन है, हामी सुरक्षित रहौँ भनेर तपाईँहरूले यस्तो राम्रो म्यासेज दिनुभयो कि त्यो एकदम राम्रो म्यासेज पनि हो। र त्यसपछि यो अन्तरिम सरकार गठन पनि भयो। अब यो सरकारको आयु धेरै लामो छैन, केही पनि गर्न सक्दैन भन्ने बजारमा जुन आम जनमानसमा धारणा त्यो छ, तर पनि 6 महिना त छ नि त, र केही दुई चारवटा सकारात्मक कदम त देखिन्छ नि त, व्यवसायी मैत्री त गर्नुभएको छ। यो सरकारले यो 6 महिनाभित्र एउटा त निर्वाचन गर्ने म्यान्डेट हो, निर्वाचन नगरी सुख छैन भन्ने पनि देखिन्छ। कमसेकम दुई चारवटा कदम चाल्दियो भने अब अर्को आउने सरकारलाई चाहिँ अलिकति प्रेसर पर्छ कि तपाईँहरूले पनि यसको बुदामा टेकेर यो सरकारले यो गरेको थियो, तपाईँहरूले यो गर्नुपर्छ है भन्ने एउटा चाहिँ म्यासेज दिन सकिन्छ भन्ने हिसाबले दुई चारवटा बुदागत रूपमा यो सरकारले गर्नुपर्ने काम के छ?
होइन, सबभन्दा पहिला त के छ, नयाँ सरकार गठन भएपछि नि निजी क्षेत्र अर्थमन्त्रीको नियुक्तिमा उत्साहित भयो।
बस।
केही समय अगाडि पुरानो सरकारले एउटा इकोनोमीलाई रिभाइभ गर्नको लागि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरेको थियो। त्यसमा 5जना, सुरुमा त 5जना सरकारले इकोनोमिस्टहरू नै राखेर गरेका थिए। त्यसपछि हामी निजी क्षेत्रका 3जनालाई पनि, 3टा संस्थाका प्रमुखहरूलाई त्यसमा सामेल गराइयो र त्यसको एउटा जोइन्ट प्रतिवेदन गत चैत्र मसान्तमा मात्रै हामीले हस्तान्तरण गरेका छौँ।
त्यो प्रतिवेदन कस्तो हो भने त्यसले समग्र नेपालको अर्थतन्त्रलाई भावी कसरी अब कुन दिशामा लैजानुपर्छ भनेर एउटा राम्रो अध्ययन गरेर त्यसमा निजी क्षेत्र, सरकारको, सबैको एउटा साझा अवधारणा बनाएर अगाडि ल्याइएको त्यो डकुमेन्ट थियो। त्यसको संयोजक हाम्रा अहिलेका अर्थमन्त्री रामेश्वर खनालजी नै हुनुहुन्थ्यो। त्यो डकुमेन्ट हस्तान्तरण गर्दाखेरि हामीले उहाँले नै भन्नुभएको थियो कि यो अर्थतन्त्र सुधार गर्नको लागि यदि यो यस डकुमेन्टमा भएका प्रावधानहरू लागू गरियो भने यसले नेपाललाई एउटा अग्रगामी दिशा, नेपालको अर्थतन्त्र एउटा अग्रगामी दिशातर्फ अगाडि बढ्छ भनेर उहाँले नै राखेका कुराहरू हो है। अनि हामीले पनि त्यति बेला के सोच्थ्यौँ भने यदि यो सबै बुँदाहरू कार्यान्वयन गर्न सकियो भने त हाम्रो आर्थिक वृद्धि दर त झन्डै झन्डै 8.5-9% सम्म पनि पुग्न सक्छ भनेर हाम्रो पनि एउटा त्यति बेलाको छलफलमा भएको आकलन थियो। आज त्यो रिपोर्ट तयार गर्ने कोइन्सिडेन्स नै भन्छु म, एउटा यो संजोग हो, रिपोर्ट तयार गर्ने व्यक्ति आफै आज अर्थमन्त्रीको पदमा हुनुहुन्छ र त्यो रिपोर्ट कार्यान्वयन गर्ने जिम्मेवारी अहिले उहाँको काँधमा आइराखेको छ। हेर्नुहोस्, त्यसर्थ सबभन्दा पहिलो सकारात्मक कुरा त्यहाँ हो। र अर्को कुरा के छ भने आउने बित्तिकै अर्थमन्त्रीज्यूले निजी क्षेत्रलाई बोलाएर सङ्घ संस्थाहरूलाई हाम्रा केही सुझावहरू लिनुभयो। उहाँको पनि एउटा सबभन्दा ठुलो अहिलेको भनेको यो सीमा भनौँ न, सरकारको एउटा 6 महिनाको लागि एउटा मेन्डेट दिएको छ, 6 महिनामा गर्न सक्ने काम के के हो, त्यसमा उहाँले आउने बित्तिकै यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको रिपोर्टहरूको आधारमा केही संशोधनहरू प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। तेस्रो कुरा, जुन यो क्षति भयो नि त, क्षतिको लागि अब निजी क्षेत्रले के एक्सपेक्ट गर्ने सरकारसँग के गर्ने, जसको बिमा भएको छ त्यसलाई द्रुत गतिले फास्ट ट्र्याकबाट त्यो बिमाको दाबी फर्स्यौट हुनु पर्यो। अग्रिम भुक्तानी नै 50% उहाँले गराइदिनु भएको छ, जुन एउटा बिमाको नीति नै हो। र अन्य भुक्तानीको हकमा पनि सबै बिमा कम्पनीहरूलाई छिटोभन्दा छिटो यसको दाबी फर्स्यौट गर्नु पर्यो। यो निजी क्षेत्रको लागि एउटा उत्साहजनक कुरा हो। अब यत्रो ठुलो नोक्सानी भइसकेको अवस्थामा निजी क्षेत्रलाई जो पीडित उद्यमी व्यवसायीहरूलाई अहिले चाहिने भनेको क्यापिटल फर्मेसन हो। तपाईँको त्यो क्यापिटल फर्मेसनको लागि पनि जस्तो ब्याङ्किङ सेक्टरबाट कर्जाको पुनर्तालीकरण गरिदिने, तपाईँको जसले सफ्ट लोनको व्यवस्था गरिदिएको छ आवश्यकता अनुसार तपाईँको, र अन्य पनि धेरै कुराहरू जस्तो अब गाडीहरू धेरै जलेको छ त्यसलाई लोन टु भ्याल्यु रेसियो 80% गरिदिनु भएको छ। करमा पनि कुनै जबरजस्ती नगर्ने भन्ने टाइपको एउटा राम्रो मेसेज जुन निजी क्षेत्रले बारम्बार हामीलाई आयकरबाट या अन्य करहरूबाट दबाबमूलक ढङ्गले हामीसँग जुन कर उठाए त्यसलाई पनि उहाँले होइन यसपल्ट सफ्ट तरिकाले जानुहोस् भनेर तपाईँको निर्देशन दिइसक्नु भएको छ। मैले नै त्यो भूत प्रभावी करले पनि अलिकति धेरै उद्यमी व्यवसायीहरू पीडित थिए, त्यसलाई पनि उहाँले होइन भूत प्रभावित करको दायित्व उद्यमी व्यवसायमा पर्नु हुँदैन, त्यो रिपोर्टमा पनि परेको थियो र अहिले पनि त्यो राखिएको छ। यसबाट हेर्दाखेरि के हुन्छ भने सरकारले नि तपाईँको धेरै नै सुधारका कुराहरू अपनाएको छ, जसले अब निजी क्षेत्रको मनोबल अगाडि बढाउनलाई यसले धेरै ठुलो मद्दत। अर्को सबभन्दा महत्त्वपूर्ण काम जुन गरियो, म त्यसको लागि तपाईँको यो मिडिया मार्फत अर्थमन्त्रीज्यूलाई बधाई पनि दिन चाहन्छु। नेपाल चेम्बर अफ कमर्सले दशौँ वर्षदेखि यो भन्सारको मूल्याङ्कन सम्बन्धमा कारोबार मूल्य नै लागू गर्नुपर्छ, रिफरेन्स प्राइसलाई हामीले हटाइदिनुपर्छ भनेर बारम्बार हामीले हरेक बजेटमा हाम्रो सुझावमा हरेक पटक तपाईँले यो कुरा सुन्नुहुन्थ्यो। यसपटक पहिलोचोटि 2 दिन अगाडि उहाँले विराटनगर गएर एउटा यो रेफरेन्स प्राइसलाई बन्द गरेर आउनुभएको छ। विराटनगर भन्सारबाट सुरु भइसक्यो, त्यो क्रमशः नेपाल अधिराज्यका सबै भन्सार कार्यहरूबाट लागू भइहाल्छ। त्यो भनेको एउटा निजी क्षेत्रको लागि ठुलो उपलब्धि हो हेर्नुहोस् है। र आगामी दिनमा पनि अब हेरौँ न, एउटा जुन हिसाबले एउटा आर्थिक नीतिगत कुराहरूमा उहाँले आफ्नो दायराभित्र बसेर जुन मेन्डेट उहाँहरूलाई दिएको छ त्यो दायराभित्र बसेर आर्थिक सुधारका कार्यहरू उहाँले गर्दै जाने प्रतिबद्धता पनि जनाउनु भएको छ र हामीले हेरि पनि रहेका छौँ। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के भने आफै उहाँ अर्थमन्त्रीज्यूले आफै निजी क्षेत्रका जति पनि यो आन्दोलनको क्रममा भएका ध्वस्त भएका सम्पत्तिहरू छन्, औद्योगिक प्रतिष्ठान छन्, व्यावसायिक प्रतिष्ठान, हरेक ठाउँमा आफै पुगेर तपाईँको अध्ययन पनि गरिराख्नुभयो। यसले पनि त एउटा ठुलो निजी क्षेत्रमा उत्साह सृजना गरेको छ नि त। त्यसर्थ अहिलेको सरकारले अर्थतन्त्रको भागको मैले मात्रै कुरा गरेको, अर्थतन्त्रको पाटोमा लिएका जति पनि नीति कार्य निर्देशिका जुन एउटा गरिएको छ त्यो अत्यन्त सकारात्मक भएको निजी क्षेत्रले बुझेको छ।
सर, एउटा अन्त्यमा अब व्यवसायीको छाता सङ्गठन, अब चेम्बर, त्यसपछि तपाईँ व्यवसायीको आइकनको हिसाबले पनि तपाईँ सुझाव पनि दिनुहुन्छ, हरेक सरकारलाई तपाईँले चाहिँ सुझाव दिने पहिलो नम्बरमै पर्नुहुन्छ। अब व्यवसायीलाई अहिले घाउ लागेको छ, त्यसमा मलम लगाउने हिसाबले तपाईँले आम व्यवसायीलाई चाहिँ के भन्न चाहनुहुन्छ सर?
होइन, आम व्यवसायलाई हामीले एउटै कुरा भन्छौँ, हामीले कहिले पनि निरुत्साहित हुनु हुँदैन। हाम्रो उद्यमी व्यवसायको सबभन्दा ठुलो कुरा नै के छ भने रिस्क बियरिङ क्यापासिटी, हामी त्यो लिएर नै आएका हुन्छौँ। चेम्बर अफ कमर्सको यो 75 वर्ष भइसक्यो हेर्नुहोस्, 75 वर्षको दौरानमा नेपाल चेम्बर अफ कमर्सले विभिन्न प्रकारका आन्दोलनहरूबाट गुज्रिएको छ। हेर्नुहोस्, 7 सालको आन्दोलनै भन्दा अगाडि नै चेम्बरको जन्म भएको, त्यसपछि विभिन्न प्रकारका हरेक आन्दोलनको क्रममा यस प्रकारका घटनाहरू घट्ने पनि गरिरहेका हुन्छन्। तर निजी क्षेत्रको क्षमता अभिवृद्धि, निजी क्षेत्रको उत्साहमा कमी आउन नदिन र निजी क्षेत्रको आर्थिक गतिविधिमा सक्रियता घट्न नदिन नेपाल चेम्बर अफ कमर्सले अलवेज आफ्नो तर्फबाट योगदान गर्दै आइरहेको छ र यही नीतिलाई हाम्रो यो अहिलेको यो 75 वर्षको बेलामा पनि जुन घटनाक्रमहरू घटेको छ, यही नीतिलाई, यही हाम्रो एक गौरवमय इतिहासकै जुन एउटा निर्देशित सिद्धान्तहरूलाई हामी अगाडि बढाइरहेका हुन्छौँ, यही भन्न चाहन्छु।
नीति 365, निरन्तर तपाईसँगै।